ओम श्री गुरु त्यो मन्त्र चाहिँ जब पनि त्यो मन्त्र मेरो दिमागमा आउँछ, म ध्यानमा बसेको बेला आउँछ, त्यति बेला मेरो होसै हुँदैन। मलाई नै थाहा छैन त्यो मन्त्रको अर्थ के हो, त्यो मैले गीत गाएको हो कि बोलेको हो कि भजन गाएको हो कि मलाई नै थाहा छैन त्यो मन्त्र आखिर के चाहिँ हो भनेर। अनि मलाई चाहिँ के लाग्छ, मैले बोलेको मन्त्र पनि उहाँहरूमा भगवान् छ भने उहाँहरूले बुझाइदिनुहोस्, यति त्यो मन्त्रको अर्थ बुझाइदिनुहोस्। अनि मैले यत्रो के भन्छ जङ्गलमा पनि बसेँ, पानीमा पनि बसेँ, मठमठ विभिन्न प्रकारको मन्दिरहरूमा गएर पनि मैले ध्यानमा बसेँ, मैले भगवान् देखिनँ। भगवान् एक दुई दिन पछाडि फेरि त्यसरी बुद्ध जस्तै नाचेर देखाए यताउता यस्तै भन्नुभयो, मैले त्यसै गरेँ अरे, त्यो मलाई होस थिएन। अनि पछि हलेसी म जन्म लिन जान्छु भनेर म हलेसी पनि गएँ अरे। अनि हलेसी गएर चाहिँ आएदेखि मैले
हलेसी गएको नि तपाईँलाई थाहा छैन?
हलेसी गएको पनि मलाई थाहा छैन, बेहोसमै गएँ। मान्छेको भविष्य पनि हेरेँ, मान्छेको घरमा गएर पूजा पनि गरेँ, मान्छेको ग्रह दशा पनि काट्ने गरेँ। तर जब म ध्यानमा बस्नु मलाई मन लाग्यो 2 महिना पछाडि चाहिँ, त्यस पछाडि चाहिँ मलाई यो सबै गलत लाग्यो। मैले यो सबै त्यागेर ध्यान गरेँ। ध्यान गरेर मैले भगवान् देख्छु देख्दिनँ यो जिज्ञासा लाग्यो, मलाई पनि देख्नु मन लाग्यो, भगवान्सँग म बोल्न पाउँछु पाउँदिनँ। 33 कोटी देवी देवतामा कुन कुन पर्छ त्यो मलाई थाहा पनि थिएन, किनभने मलाई पूजापाठमा इन्ट्रेस्ट पनि थिएन। विष्णु भगवान् र हनुमान त राम र हनुमान भएको, अनि अब विष्णु भगवान्ले चाहिँ हनुमान भगवान्लाई देख्छ किन झम्टिनुहुन्छ, झऱ्यो भने भुइँमा भेट्यो भने त मारी पनि हाल्नुहुन्छ। आखिर के हो यसको रहस्य, सत्यता के हो यसमा चाहिँ? खोइ सत्यता छ नि, यथार्थ देखाइदिनु। सविता माता आँखा चिम्लेर ध्यानमा बस्दा संसार देख्ने मान्छेले विदेश किन घुम्न जानुभयो? उहाँले त विदेशको पनि सबै देख्नु भएको थियो होला। यो क्वेसन गर्न चाहन्छु उहाँसँग। शिव भगवान् भन्ने नि शिवलिङ्गमै मैले पूजा गरेँ अरे, दुध चढाएँ अरे। यदि ममा शिव भगवानै आएको थियो भने मैले शिवलिङ्गमै किन पूजा गर्थेँ? आखिर यो चाहिँ के हो यसको चाहिँ अर्थ त?
आफूले आफूलाई पूजा गरे जस्तो मान्नुभयो।
हजुर, धरती माता भनेर आउनुभयो, उहाँमा चाहिँ भगवान् आएको भन्नुभयो। ओहो, भगवान् त मन्दिरमा होइन मान्छेको जिउमा बस्दो रहेछ भन्ने लाग्यो। अनि म चाहिँ यही क्वेसन चाहिँ उहाँलाई पनि होइन, उहाँमा आएको त्यो भगवान्लाई चाहिँ यो क्वेसन राख्न चाहन्छु, मलाई सत्यता देखाइदिनु भगवान् भन्न चाहन्छु। ध्यान गरिसकेपछि म अहिले ध्यान गर्दैछु, मैले अहिले सत्यता भेट्यो भने म यो ध्यान स्यान सबै छोडेर आफ्नो काम गर्छु, आफ्नो गाउँ जान्छु, के गर्नुपर्छ कसो गर्नुपर्छ, आफ्नो जिन्दगीलाई अघि बढाउँछु। तर जबसम्म मैले खोजेको सत्यता सही के हो, अन्धविश्वासदेखि मान्छेहरू, हुन त मान्छेहरूलाई पनि अन्धविश्वासमा राखेको छ कति कुरामा, यो जबसम्म पाउँदैन तबसम्म म यसरी नै ध्यान गर्दै हिँड्छु। मान्छेसँग सबै माताहरूले भन्नुहुन्छ मलाई यो भगवान् आएको, मसँग यति शक्ति छ, मसँग यस्तो छ, म संसार देख्न सक्छु, तेरो भविष्य यस्तो छ। भगवान्ले त कहिले पनि आफ्नो पहिचान दिँदैनन्। भगवान् भनेको त भगवानै हुन्छ, भगवान् मान्छेमा किन आउनु, भगवान् त भगवान्कै ठाउँमा हुन्छ।
दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ। आजको विषयवस्तु पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ। विभिन्न हाइलाइट्स अनि झलकहरूबाट यहाँले थाहा पाइसक्नु भएको छ। एउटी 18 वर्षकी बालिका जो यो एक्लो ठाउँमा आएर ध्यानमा बसिरहनु भएको छ, यहाँ के को लागि बसिरहनु भएको छ, यो के का लागि गरिरहनु भएको छ भन्ने विषयमा आज हामी केही कुराकानी गर्दैछौँ। सुरुवातमा यहाँलाई स्वागत छ।
हजुर नमस्ते,
यहाँको नाम के हो?
मेरो नाम सुनिता तामाङ हो, म बुधबारे 1 झापाबाट आएको हो।
ए हजुर,
म यहाँनिर ध्यान गर्दै गर्दै आइपुगेको हो।
यो एक्लो ठाउँमा यहाँ ध्यान गरिरहनु भएको छ, हेर्दाखेरि लाग्छ कलिलो उमेरमा हुनुहुन्छ, के का लागि गर्नुभयो?
म सुरुमा चाहिँ के भन्न चाहन्छु भने मलाई चाहिँ अलिकति सत्यता के हो म यो बुझ्न चाहन्छु र यही सत्यता के हो भनेर चाहिँ ध्यान बस्दै आएको हो। तर सत्यता नभेटेको कारणले आज मलाई नै अनौठो महसुस भइरहेछ। त्यही कारणले म सत्यता खोज्दै खोज्दै चाहिँ यहाँसम्म आएको हो।
कति भयो यहाँ यो ठाउँमा ध्यान गर्दै आउनुभएको?
यो ठाउँमा आएको छ अहिले चाहिँ 1.5 महिना भयो, तर आजभन्दा 8-9 महिना अगाडिदेखि नै मैले चाहिँ ध्यान गर्दै गर्दै आइरहेको छु, हिँडिरहेको छु।
भनेपछि 8-9 महिनासम्म यहाँले ध्यान गर्दाखेरि के भेटाउनु भयो? खास ध्यानभित्र के रहेछ?
ध्यानभित्र मैले केही नै भेटिनँ, न भगवान् देखेँ, न सत्यता देखेँ, न संसारै देखेँ, न कुनै शक्ति नै पाएँ। मैले केही नै भेटिनँ ध्यान गरेर। मन शान्त भयो र मनमा अनेक खालको प्रश्न आयो। अब सबै अब माताहरू यो धामी झाँक्री सबैले चाहिँ ध्यान बसेर चाहिँ भगवान् देख्नु पऱ्यो, संसार देख्नु पऱ्यो, तर मैले चाहिँ त्यस्तो केही देख्नै पाइनँ र देखिनँ। अनि आखिर यो चाहिँ के हो त, देखिन्छ या देखिँदैन भनेर मैले चाहिँ यो सत्यता के हो भनेर चाहिँ म आज उहाँहरूसँग चाहिँ यो क्वेसन गर्न चाहन्छु।
हजुर, यो ध्यान बस्दाखेरि त अब एक चित्त भएर ध्यान बस्ने भनिन्छ, तपाईँमा त्यो पुगेन कि त्यो कारणले पनि तपाईँले देख्न सक्नु भएन कि के लाग्छ यहाँलाई?
अब यस्तो हुन्छ नि त, ल एकचोटि दुईचोटि, ल एक महिना दुई महिना एकचित्त भएर ध्यान गर्न नसकौँला, तर यत्रो महिनामा त एकचोटि त मेरो ध्यान सफल भएको थियो होला। त्यति बेला चाहिँ मैले भगवान् किन देखिनँ त, यो हो मेरो चाहिँ क्वेसन उहाँहरूसँग।
यहाँले त केही मैले हात हेराएँ पनि भन्नुभएको थियो अघि अनौपचारिक रूपमा बाहिर नै। यो खास कस्तो खालका यहाँले पूजापाठ गर्नुभयो, कसैको भविष्य हेरेँ भन्ने कुरा गर्नुभएको थियो, त्यो कसरी हेर्नुभयो यहाँले?
सबैभन्दा पहिले चाहिँ म पनि यस्तै माताहरूकोमा आफ्नो भविष्य हेराउनु गएको थिएँ। अनि आफ्नो भविष्य हेराउनु जाँदाखेरि चाहिँ म त्यहाँ जाँदा एकैचोटि कामेछु। अनि उहाँहरूले चाहिँ अब आफ्नै विद्या शक्तिले के गर्नुभयो मलाई थाहा छैन, कमाएपछि अनि को हो भनेर सोद्धा बुद्ध भन्यो अरे मैले, मेरै मुखबाट त्यस्तो शब्द आयो अरे। अनि पछि मलाई त्यो थाहा भएन, होस भएन।
तपाईँलाई थाहा भएन त्यो भनेको?
अनि त्यस पछाडि पछि एक दुई दिन पछाडि फेरि त्यसरी बुद्ध जस्तै नाचेर देखाए यताउता यस्तै भन्नुभयो, मैले त्यसै गरेँ अरे, त्यो मलाई होस थिएन। अनि पछि हलेसी म जन्म लिन जान्छु भनेर म हलेसी पनि गएँ अरे। अनि हलेसी गएर चाहिँ आएदेखि मैले
हलेसी गएको पनि तपाईँलाई थाहा छैन?
हलेसी गएको पनि मलाई थाहा छैन, बेहोसमै गएँ म। अनि हलेसी पुगेर आएपछि चाहिँ अब आफ्नै मठ मन्दिर यस्तै खोलेर बसेँ। अनि त्यस पछाडि मान्छेको भविष्य पनि हेरेँ, मान्छेको घरमा गएर पूजा पनि गरेँ, मान्छेको ग्रह दशा पनि काट्ने गरेँ। तर जब म ध्यानमा बस्नु मलाई मन लाग्यो 2 महिना पछाडि चाहिँ, त्यस पछाडि चाहिँ मलाई यो सबै गलत लाग्यो। मैले यो सबै त्यागेर ध्यान गरेँ। ध्यान गरेर मैले भगवान् देख्छु देख्दिनँ यो जिज्ञासा लाग्यो, मलाई पनि देख्नु मन लाग्यो। भगवान्सँग म बोल्न पाउँछु पाउँदिनँ यो मलाई पनि बोल्नु मन लाग्यो अरू जस्तै। अनि म जति ध्यान बस्दै गएँ अब यस्तै कुराहरू मैले देखिनँ, भगवान् देखिनँ। अब म ध्यान बसेँ, ध्यान बस्दाखेरि कस्तो भयो भने अब मैले आँखाले जति देखेँ हेर्दाखेरि देखेँ, ध्यान बस्दा सबै अँध्यारो देखेँ। अब भगवान्हरूसँग कुरा हुन्छ अरे, कोही त अब बाघसँग पनि बोल्नुहुन्छ अरे, कोही कसैलाई सर्पले बेर्छ अरे, यो हुन्छ अरे। मलाई त्यस्तो केही नै भएन। मैले त मान्छेले बजाएको बाजा गाजा हो हल्ला घन्टीको आवाज यो बाहेक अरू केही नै सुनिनँ। न मैले भगवानै देखेँ न सुनेँ भगवान्लाई नै।
भनेपछि अब यहाँलाई हेराउँदाखेरि यहाँ हल्लिने क्यार्ने पनि गर्नुहुन्थ्यो?
हजुर, म काम थिएँ। म यहीँनिर पशुपति आउँदाखेरि पनि म कामै छटपटाएछु। त्यो के भएर
सुरुवातमा यहाँ काम्नु भयो र अनि तपाईँ चाहिँ हेराउन के भयो भनेर ज्योतिष कसैसँग जानुभयो?
हजुर हजुर, होइन होइन, सुरुमा म कामेको थिइनँ। म नकामिकन आफ्नो भविष्य हेराउनु म बाहिर जानलाई ट्राई गरेको थिएँ। अनि किन भिसा लागेन भनेर यतिको लागि चाहिँ म गएको थिएँ। तर त्यहाँ पुग्दा म कामेछु एकैचोटि। त्योभन्दा अगाडि म कहिले पनि कामेको थिइनँ, कामेको थिइनँ।
कहिले काम्नु भएको थिएन? के भन्नुभएछ त्यति बेला पहिलोचोटि काम्दाखेरि तपाईँ?
म पहिलोचोटि काम्दा म बोलेकै थिइनँ अरे है, म बोलेकै थिइनँ अरे। उनीहरूले नै अब आफ्नै विद्या शक्ति केहीले चाहिँ मन्त्र फुकेर चाहिँ तँ को हो भन्दा चाहिँ म बुद्ध हो यति चाहिँ भने अरे। त्यहाँदेखि फेरि बोलिनँ अरे म।
सुरुमा बुद्ध भन्नुभयो तपाईँले, अनि त्यसपछि फेरि यहाँले अरू अरू भगवानको पनि नाम लिएँ अरे भन्नुभयो, कुन कुन भगवानको नाम लिनुभएछ?
हजुर हजुर। त्यस पछाडि 2 महिनापछि चाहिँ बुद्ध भनेर भन्यो। अनि त्यस पछाडि 2 महिना पछाडि चाहिँ अब यस्तै म ध्यानभन्दा पनि यस्तै जोखाना हेरेर पूजा गर्दै थिएँ। फेरि एकैचोटि म कामेँ। अनि त्यति बेला चाहिँ अब मैले पनि सोधेको होइन, मेरो दिदीहरूले सोद्धा चाहिँ को हो तपाईँ, किन यसरी दुःख दिनुभएको, किन कामेको भन्दाखेरि चाहिँ म 33 कोटी देवी देउता हो भन्यो अरे। मैले नै त्यसो भनेँ अरे। 33 कोटी देवी देउतामा कुन कुन पर्छ त्यो मलाई थाहा पनि थिएन, किनभने मलाई पूजापाठमा इन्ट्रेस्ट पनि थिएन। अनि त्यस पछाडि त्यति बेला अनि शिव भगवान्, अनि तपाईँ को हो त 33 कोटी देवी देउतामा अहिले आउनुभएको चाहिँ कुन भगवान् त यसरी कामेर भन्दाखेरि चाहिँ शिव भगवान् भन्नुभयो अरे। मैले भनेँ अरे। अनि जब शिव भगवान् हो भने अनि त्यति बेला शिव भगवान् भनेर पुरै म कामिराखेको छु। अनि शिव भगवान् भन्ने अनि शिवलिङ्गमै मैले पूजा गरेँ अरे, दुध चढाएँ अरे। म यदि ममा शिव भगवानै आएको थियो भने मैले शिवलिङ्गमै किन पूजा गर्थेँ? आखिर यो चाहिँ के हो यसको चाहिँ अर्थ त?
आफूले आफूलाई पूजा गरे जस्तो मान्नुभयो यहाँले।
हजुर हजुर, आफूले आफूलाई पूजा गरेको जस्तो भयो। यो चाहिँ के हो त्यसको चाहिँ अर्थ, म यो जान्न चाहन्छु। अनि भगवान् उहाँहरूले कस्तो खालको भगवान् देख्नुहुन्छ, के देख्नुहुन्छ त्यो जान्न चाहन्छु। उहाँमा आएको भगवान् कुन हो र ममा आएको भगवान् कुन हो त्यो छुट्याउन चाहन्छु। अनि उहाँहरूसँग शक्ति हुन्छ, ध्यान बस्दा विद्या हुन्छ, ममा किन भएन? मैले पनि यत्रो वर्ष मतलब यत्रो महिना 9-9 महिनासम्म ध्यान गर्दाखेरि नि मैले किन देखिनँ, मलाई किन विद्या शक्ति दिएन, कि ममै केही गल्ती भइरहेछ कि अथवा मैले केही पाप गरेको छु कि हो, यो चाहिँ प्रश्न चाहिँ म उहाँहरूसँग राख्न चाहन्छु।
हजुर, यहाँले अब पूजापाठ गरेँ भन्नुभयो, के के गरेँ भन्नुभयो, त्यो गर्नलाई एउटा मन्त्र चाहिन्छ।
हजुर
यहाँले त कसैसँग सिक्नु पनि भएन, यहाँलाई त्यो मन्त्र पनि त थाहा भयो होला नि, कसरी थाहा भयो?
हजुर, त्यो मन्त्र चाहिँ जब पनि त्यो मन्त्र मेरो दिमागमा आउँछ, म ध्यानमा बसेको बेला आउँछ, त्यति बेला मेरो होसै हुँदैन।
होसै हुँदैन।
मलाई नै थाहा छैन त्यो मन्त्रको अर्थ के हो, त्यो मैले गीत गाएको हो कि बोलेको हो कि भजन गाएको हो कि मलाई नै थाहा छैन त्यो मन्त्र आखिर के चाहिँ हो भनेर। अनि मलाई चाहिँ के लाग्छ, मैले बोलेको मन्त्र पनि उहाँहरूमा भगवान् छ भने उहाँहरूले बुझाइदिनुहोस्, यति त्यो मन्त्रको अर्थ बुझाइदिनुहोस्। अनि मैले यत्रो के भन्छ जङ्गलमा पनि बसेँ, पानीमा पनि बसेँ, मठमठे विभिन्न प्रकारको मन्दिरहरूमा गएर पनि मैले ध्यानमा बसेँ। मैले भगवान् देखिनँ, भगवान्देखि उत्पत्ति भएको भने शिलै मात्र भेटेँ, मैले ढुङ्गै मात्र भेटेँ। तर जब मैले अब एकचोटि चाहिँ मैले युट्युब हेरेँ अस्तिको दिन, त्यति बेला चाहिँ धरती माता भनेर आउनुभयो, उहाँमा चाहिँ भगवान् आएको भन्नुभयो। ओहो, भगवान् त मन्दिरमा होइन मान्छेको जिउमा बस्दो रहेछ भन्ने लाग्यो। अनि म चाहिँ यही क्वेसन चाहिँ उहाँलाई पनि होइन, उहाँमा आएको त्यो भगवान्लाई चाहिँ यो क्वेसन राख्न चाहन्छु, मलाई सत्यता देखाइदिनु भगवान् भन्न चाहन्छु।
भनेपछि तपाईँले चाहिँ व्यक्तिगत रूपमा धरती मातालाई कसरी बुझ्नुहुन्छ? के भयो, शक्ति साँच्चीकै भएको हो कि उहाँहरू त्यत्तिकै झुटो गर्नुभएको छ कि यहाँ त 9-9 महिनासम्म ध्यान गर्नुभएको छ, कसरी बुझ्नुभयो तपाईँले?
अब यो विषयमा चाहिँ म के भन्छु भने अब उहाँले ध्यान बस्दाखेरि भगवान् देख्नुभयो देख्नु भएन, त्यो कुरा उहाँ र भगवान्लाई थाहा होला, मैले चाहिँ देखिनँ। यदि उहाँहरूले देख्नु भएको छ भने ठिकै छ, उहाँहरूले मलाई पनि देखाइदिनुहोस्, यही भन्न चाहन्छु।
भनेपछि अब यहाँ 9 महिनासम्म ध्यान बसिसकेपछि कुनै पनि रिजल्ट पाउनु भएन। यहाँले भगवान् हेर्न चाहनुहुन्थ्यो, कस्तो हुनुहुन्छ के हुनुहुन्छ भनेर, त्यो देख्न सक्नु भएन। र यहाँ जुन काम्नुहुन्छ, जुन हल्लिनुहुन्छ, जुन थाहै नपाइकन उपचार गर्नुहुन्छ, यहाँलाई यसलाई चाहिँ कसरी लिनुभयो त तपाईँले? के शक्ति छ, भगवान् छन् भन्ने भयो कि ममै अथवा शारीरिक रूपमै ममा केही कमजोरी छ भन्ने लाग्यो कि के लाग्यो त तपाईँलाई?
अब यसरी यो काम्ने अनि यो दुनियाँ अब भविष्यवाणी गर्ने यो चाहिँ मलाई पनि कस्तो लाग्छ भने अब होला कसैमा दैविक शक्ति आएको होला, सबैलाई दिएको होला काम्नेहरूलाई, तर त्यसको सही सदुपयोग गरौँ है। सही सत्य भगवान्ले त कहिले घमण्ड गर्दैन, भगवान्ले आफ्नो पहिचान दिन पनि जरुरी हुँदैन। अब सबै माताहरूले भन्नुहुन्छ मलाई यो भगवान् आएको, मसँग यति शक्ति छ, मसँग यस्तो छ, म संसार देख्न सक्छु, तेरो भविष्य यस्तो छ। भगवान्ले त कहिले पनि आफ्नो पहिचान दिँदैनन्। भगवान् भनेको त भगवानै हुन्छ, भगवान् मान्छेमा किन आउनु, भगवान् त भगवान्कै ठाउँमा हुन्छ। त्यही कारणले अब यसरी यो भनिन्छ नि, अब यसरी काम्ने, यो हेर्ने, जोखाना हेर्ने, अब भविष्यवाणी गर्ने यो हो भने चाहिँ उहाँहरूमा भगवान् आएको होइन, उहाँहरूमा ज्योतिष आएको होला, सायद कुनै साधुहरू आएको होला, यो भन्न चाहन्छु।
हजुर, यहाँले त अब हात हेराउनु पनि भयो कि के गर्नुभयो? खास चिनाहरू हेर्नुभयो कि के हेर्नुभयो?
मैले हेर्दाखेरि अक्षता र फुलबाट हेरेको थिएँ, कसैको अनुहारबाट हेरेँ र कसैको फोटोबाट पनि हेरेँ, तर मैले बोलेको त्यो हेरेको पुग्यो पुगेन त्यो उनीहरूलाई थाहा छ, किनभने मैले पुग्यो पनि भनेको छैन।
कसैले केही भनेन मलाई पुग्यो पुगेन केही भन्नु भएन तपाईँलाई आएर?
त्यस्तो के भन्नु, जब पनि एकजना मान्छे जोखाना हेराउन आउनुभयो, उहाँ जोखाना हेराउन आउँदाखेरि चाहिँ उहाँको एकचोटि जोखाना हेर्दाखेरि उहाँलाई फेरि 3-4 चोटिसम्म पनि आउनु मन लाग्यो अरे। किन भन्दा मैले जोखाना हेर्दै पछि उहाँहरूलाई एक एकवटा अर्ती बुद्धि पनि दिएँ जुन मलाई थाहा थियो, त्यति पनि दिएँ।
हजुर, भनेपछि तपाईँलाई विश्वास गर्ने पनि हुनुभयो यो बिचमा?
हजुर, विश्वास गर्ने हुनुभयो। म के भन्छु भने मेरो जिउमा यो जसरी कामिरहेको छ, म काम्दै यसरी बसिरहेको छु, यो काम्नेलाई चाहिँ विश्वास नगर्नुहोस् भन्छु, यो गलत हो, विश्वास गर्नु भन्छु।
यहाँले गलत भन्नुभयो, यहाँले चाहिँ कसरी हेर्नुभयो त? तपाईँ के कारणले काम्नु भयो जस्तो लाग्छ त अब?
अब भगवान् आएर काम्ने हो भने त एउटा साधारण मान्छे, हामी जस्तो मान्छेले भगवान्लाई थाम्न सकिन्छ जस्तो त लाग्दैन मलाई। भगवान् भनेको त भगवानै हुन्छ। र अर्को पनि के लाग्छ भने अब भगवान् ममा आएर म हुनु खोज्नु भएको हो कि मलाई नै भगवान् बनाउनु खोज्नु भएको हो, यो पनि मैले बुझ्नु सकिरहेको छैन। र अब यसरी यो काम्ने यताउता यो चाहिँ मान्छेको अलिकति होला दैविक शक्ति पनि आएको होला र अलिकति दिमागी बिरामी हालत यो पनि ठिक नहोला, दिमागी हालतै ठिक नभएर होला जस्तो पनि लाग्छ।
यहाँको अत्यन्तै फरक विचार पनि छ। घर परिवारबाट कसरी हेर्नु भएको छ तपाईँलाई शक्ति छ भन्ने, त्यस्तो के भन्नुहुन्छ घर परिवारमा?
हजुर, घर परिवारबाट हेर्ने भनेको अब शक्ति छ छैन यस्तो केही होइन, सत्यतालाई मात्र साथ दिनुहुन्छ। मैले जुन सत्यता कुराहरू अब हुन्छ नि यस्तै कुराहरू बोल्छु, यसलाई मात्र साथ दिनुहुन्छ। यो काम्ने जोखाना हेर्ने यस्तो यस्तो यो सबै गलत हो नि भनिदिनुहुन्छ।
हजुर, को को हुनुहुन्छ तपाईँको घरमा?
मेरो घरमा बुवा आमा दाजुभाइ सबै हुनुहुन्छ, तर म चाहिँ अहिले चाहिँ मेरो दिदी भेनासँग बस्छु, बुवा आमासँग बस्दिनँ।
उतै गाउँमा हुनुहुन्छ कि कता?
हजुर, गाउँमा हुनुहुन्छ बुवा आमा चाहिँ।
हजुर, यहाँ चाहिँ दिदीहरूसँग बस्नुहुन्छ।
हजुर, दिदीहरू पनि यहाँ चाहिँ बस्नुहुन्न, बिर्तामोड हो खासमा, तर अहिले चाहिँ हामी यहाँ रेन्टमा बस्छौँ, यहाँ ध्यान बस्नु आएको कारणले।
कति भयो अरे काठमाडौँ आएको यहाँ?
हामी यहाँ आएको 1.5 महिना भयो।
1.5 महिना भयो।
हजुर।
कति टाइम यहाँले ध्यान गर्नुहुन्छ दिनमा?
म दिनमा राति 2 बजेदेखि बिहान दिउँसो 12 बजीसम्म गर्छु। अनि 12 बजेदेखि अनि उठेर अब नुहाइधुवाइ गर्ने, अनि त्यस पछाडि फेरि एकछिन ध्यान 4देखि 8 बजीसम्म गर्छु। अनि यही 9, 10, 11, 12 यो टाइम चाहिँ एकछिन आराम गर्छु।
त्यही त, सुत्ने टाइम कति बेला त तपाईँको त अब राति पनि ध्यान?
त्यही 8 बजेदेखि 12 बजेसम्म सुत्यो, अनि त्यस पछाडि उठ्यो, ध्यान गऱ्यो फेरि।
हजुर। ए, अनि खानाहरू यहाँले के खानुहुन्छ खास ध्यान बस्दाखेरि त अब खाना पानी सबै छोडेका नै हुन्छन् कति?
मैले अन्नहरू खाएको छैन, यस्तै फलफुलहरू खाएर बस्छु अहिले चाहिँ।
अन्न खानु चाहिँ भएको छैन?
छैन, अन्न खाएको छैन, ध्यान बसेदेखि अन्न खाएको छैन, पानी
कति भयो तपाईँले अन्न नखाएको?
मैले अन्न नखाएको पनि 8 महिना भयो।
8 महिना।
हजुर, 8 महिना भयो। 1 महिना त म अन्धकारमै रहेछु, त्यही कारण मैले खाएँ, पूजा गरेँ। तर यो 8 महिनामा चाहिँ मैले अन्न खाएको छैन, फलफुलै खाइरहेको छु। तर यस्तो लाग्दैछ यो भोक भोकै फलफुल मात्र खाएर बस्नु पनि गलत हो जस्तो लाग्दैछ। किनभने भगवान्लाई अन्न चल्दैन, ध्यान बस्दा अन्न चल्दैन भने भगवान्लाई खिर पकाएर किन चढाइन्छ त? त्यो पनि अन्नबाटै बनेको हुन्छ। यो पनि मलाई गलत लाग्दैछ आफैदेखि।
यहाँले अन्न खानु भएन अनि यहाँलाई के थाहा पाउनुभयो, के बुझ्नु भएर यहाँले खाना छोड्नु भयो त?
मलाई चाहिँ कस्तो भने सुरुमा चाहिँ म अरूले जसरी गर्छ ध्यान, अब पानी पनि नखाई अन्न पनि नखाई मैले त्यसरी नै गरेको हो। तर अहिले फेरि यो ध्यान जति बस्दै आएँ जति बस्दै आएँ, मलाई अब आफूले आफूलाई हानि पुऱ्याएर कुनै भगवान्ले पनि भन्दैन कि तँ भोकै बस तिर्खै बस मेरो ध्यान गर भनेर भन्दैन, यो कुरा हो। अनि त्यही कारणले चाहिँ अहिले चाहिँ यस्तो लाग्दैछ यो 9 महिना अब यो 7 महिनाको ध्यान सकेर चाहिँ म अन्न पनि खान्छु, सबै खान्छु। जब मैले खोजेको सत्यता र सहीको चाहिँ मैले एन्सर पाउँछु उहाँहरूबाट।
हजुर, कहिलेसम्म रहन्छ अब यहाँको ध्यान?
अब 1.5 महिना भइहाल्यो, अब त्यस्तै 5 महिना 5.5 महिना त्यस्तै छ ध्यान, धेरै छैन।
हजुर, यहाँको निष्कर्ष के रहन्छ त अब यो ध्यान गरिसकेपछि यहाँ के हुने अथवा के प्राप्त गर्ने?
म चाहिँ के भने यो ध्यान गरिसकेपछि म अहिले ध्यान गर्दैछु, मैले अहिले सत्यता भेट्यो भने म यो ध्यान स्यान सबै छोडेर आफ्नो काम गर्छु, आफ्नो गाउँ जान्छु, के गर्नुपर्छ कसो गर्नुपर्छ, आफ्नो जिन्दगीलाई अघि बढाउँछु। तर जबसम्म मैले खोजेको सत्यता सही के हो, अन्धविश्वासदेखि मान्छेहरू हुन त मान्छेहरूलाई पनि अन्धविश्वासमा राखेको छ कति कुरामा, यो जबसम्म पाउँदैन तबसम्म म यसरी नै ध्यान गर्दै हिँड्छु, मान्छेसँग क्वेसन गर्दै हिँड्छु जुन जुन मान्छेमा चाहिँ भगवान् आएको हुनुहुन्छ।
भनेपछि यहाँको अब भगवान नभेटेसम्म ध्यानमा रहिरहने।
हजुर, ध्यानमै बस्छु म।
हजुर, यहाँ त अब कलिलो उमेरको पनि हुनुहुन्छ, बल्ल 18 वर्षको पुग्नु भएको रहेछ। यो कलिलो उमेरमा खाना नखाई फलफुलको भरमा पानीको भरमा बस्दा त शारीरिक रूपमा पनि त अलिकति असर भयो होला, तपाईँ कमजोर बन्नुभयो होला।
कमजोर भनेको त अब यस्तो जमाना अनुसार अब छोरी मान्छेहरू अलिकति मोटायो भने डाइटिङ गर्नुपर्छ भनेको जस्तै हो यो पनि।
भनेपछि पछिल्लो समयमा अब धेरै माताहरू आइरहेछन् होइन, तपाईँ जस्तै साना साना उमेरका पनि धेरै माताहरू भनिने आउनु भएको छ। यहाँको विचारमा यहाँले केही सत्यता नपाउँदाखेरि के उहाँहरू सबै ढुङ्गी भन्नुहुन्छ कि के भन्नुहुन्छ त? अब यहाँले त यत्रो तपस्या गर्नुभयो, ध्यान गर्नुभयो, केही भेटाउनु भएन त?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब उहाँहरूले मलाई सत्यता देखाइदिनुहुन्छ। म जस्तै एउटा साधारण मान्छे सबै सत्यता खोज्दै हिँडेछ, कतिजना अन्धविश्वासमा बस्नुभएछ, उहाँहरूलाई सत्यता देखाइदिनुहुन्छ भने उहाँहरू साँच्चै भगवानै हो। त्यो सत्यता देखाइदिनु हुन्न भने उहाँहरू ढुङ्गी नै हो, यही भनिदिन्छु म त।
भनेपछि अब सत्यता नदेखन्जेलसम्म यहाँले ढुङ्गी भन्नुहुन्छ। पछिल्लो समयमा त अब पैसाको चलखेल, पैसा कमाउनको लागि, धन सम्पत्ति जोड्नको लागि पनि त्यस्तो गरिरहेछन्।
हजुर, यो एकदम बिल्कुल सही हो।
अहिले यो धरती माता त अब सुन लगाएको भनेर धेरैले कुरा पनि गरिरहेछन् होइन, खास धरती मातामा हुनुपर्ने खास के के त्याग्न पर्ने हो जस्तो लाग्छ यहाँलाई?
अब धरती मातामा चाहिँ कस्तो के के कुरा त्याग्नुपर्छ भने चाहिँ अब धरती माता एउटा भगवान् भइसकेपछि उसलाई न सुन चाँदीको जरुरत हुन्छ न पैसाको जरुरत हुन्छ। कमसेकम भगवान् भइसकेपछि त सही सत्य यति सिकाएर देखाएर हिँड्नुपर्ने हो। यदि सत्यको लागि उसको शिर काटिन्छ भने पनि उसले काट्नुपर्छ र उसकै शिर अरूले काटिदिन्छ भन्दा पनि अब काट्नु उहाँले चाहिँ पर्छ।
हजुर, भनेपछि अब उहाँले चाहिँ त्यो सुन लगाउने होइन, राम्रा लुगाहरू लगाउनु गलत हो भन्नुहुन्छ, धरती मातामा हुनुपर्ने गुण चाहिँ त्यो होइन भन्नुभयो।
त्यो बिल्कुलै होइन, किनभने एउटा भगवान् धरती माता भनेर भगवान् भइसकेपछि भगवान्लाई सुन चाँदीको के जरुरत? बरु उहाँले लाउने यसो गरिब दुखीहरूलाई दान गरिदिनु, त्यसमा छ उहाँको भलो।
भक्तहरूले दिएको हो, मैले कमाएको, मैले किनेर लगाएको होइन भन्नुहुन्छ नि त उहाँले त।
अब त्यस्तै कुरा गर्ने हो भने त मन्दिरमा गएर पैसा फालिन्छ, सुन चाँदी फालिन्छ, त्यो भगवान्लाई चढाइन्छ, त्यो भगवान्ले टिपेर त लाउँदैन, मान्छेले नै लाने हो। यही हो यो पनि।
यहाँलाई के लाग्छ, मान्छे यो भूत प्रेत भन्ने हुन्छ, आत्माहरू भन्ने हुन्छ, यहाँको विचारमा के छ जस्तो लाग्छ, छैन जस्तो लाग्छ? यहाँ गहन एउटा ध्यान गरेर पनि आउनुभयो।
अब भूत प्रेत छ छैन मैले त देखेको छैन, त्यही कारणले म छैन भन्छु। तर मान्छेको जिउमा अब यसरी बोलाउँदा आत्मा आउने यस्तो यस्तो कुराहरू हुन्छ जुन माताहरूले भन्नुहुन्छ, यसको जिउमा भूत आएको यस्तो उस्तो। मान्छेको जिउमा आत्मा भूत बोलाएर अब बोल्नु मिल्ने भए त कति कति मान्छेहरू मरेको हुन्छ, कतिलाई मारेको हुन्छ, तिनीहरूको आत्मा बोलाएर चाहिँ माताहरूको जिउमा होइन, उनीहरूको आत्मा बोलाएर चाहिँ तँलाई कसले मार्यो, कुन मान्छेले मार्यो, कहाँ मार्यो, सबुत कहाँ छ, यो सोधेर पनि त भन्न सकिन्छ, पत्ता लगाउन सकिन्छ, हत्यारालाई पक्रिन सकिन्छ। पुलिसहरूलाई किन दुःख पाइराख्नु, पुलिसहरू रेस्ट गर्थ्यो त्यो समय, पुलिसको कामै भएन माताले त्यति गर्यो भने त। त्यो हो भन्छु म चाहिँ।
भनेपछि अब देशमा कति घटनाहरू भइरहेछन्, निर्मला बलात्कार केस त्यत्तिकै सेलायो होइन।
हजुर
यदि साँच्चैकै आत्माहरू बोलिदिने भएको भए ती हत्याराहरू सजिलै पत्ता लाग्थ्यो, तर यो गलत हो, केही पनि हुँदैन भन्नुहुन्छ।
हजुर लाग्थ्यो। हजुर,
यहाँसँग शक्ति छ नि त, एउटा हल्लिनुहुन्छ, यहाँ काम्नुहुन्छ, खास त्यो के हो त? हामी यहाँ हाम्रो दर्शकहरूलाई त्यो गरेर देखाउन सक्नुहुन्छ तपाईँ?
त्यो म गरेर चाहिँ देखाउँछु। ममा के शक्ति छ, कस्तो शक्ति छ त्यो मलाई केही नै थाहा छैन।
हजुर
ममा अब हुन्छ मान्छेमा सबैमा शक्ति चाहिँ हुन्छ, आत्मबल हुन्छ, आत्मशक्ति, यही होला ममा पनि।
हजुर
अब तपाईँहरूमा पनि हुन्छ, ममा पनि यही हो।
दर्शकहरूलाई यति बेला तपाईँ कामेर अथवा तपाईँको शक्ति थोरै देखाउन सक्नुहुन्छ अहिले?
म काम्न चाहिँ सक्छु, शक्ति म कुनै चमत्कार गर्न सक्दिनँ।
ठिक छ, तपाईँमा जे छ जति सक्नुहुन्छ एकचोटि थोरै झलक देखाइदिनुहोस् न त त्यसो भए।
हुन्छ, म सुरुमा त माला जप्छु है।
हजुर।
हुन्छ, यो माला पनि मान्छेले बनाएको, यसमा कुनै शक्ति छैन। ओम श्री गुरु ताङ रम दा ग्रग दिगदम रस रग रिजम धर दिग्स द्रदम दशि रद्र रसम प्रग्र दिश रोदम दिश द्रगबा गर्छन दिश ददै ग्रथ सग्र मत्र सिन्ध दग्र द्रम द्रग सद दिग दश ग्रद बेरग तन अध्यक्ष जड नदी सद दिश। ओम त्राग्रम the दग दैश द्रगदम सग्र the ग्र दश द्रगदम the दिश मा द्रग दश ग्र दश ग्र दश ग्र the दश म द्रग तन दिश ग्र म द्रग दश दश म द्रग दश ग्र दश दश ग्र दश दश ग्र दश ग्र दश दश ग्र दश दश ओम श्री गर चन्द्र चक्र ओम श्री गुरु ओम श्री गुरु ओम श्री गुरु ओम श्री गुरु ओम श्री गुरु
यहाँ हल्लिएर पनि देखाउनु भयो, यहाँ कामेर पनि देखाउनु भयो। तपाईँलाई थाहा थियो कि थिएन बाहिर यो भइरहेछ? तपाईँ होसमा हुनुहुन्थ्यो कि बेहोसमा हुनुहुन्थ्यो यति बेला?
यति बेला थोरै थोरै मात्र होस थियो मेरो, थोरै होस थियो।
हजुर हजुर
अनि अब मुखमा के के मैले बोलेँ, के के मन्त्र आयो, यो त्यो अहिले एउटा दिमागमा छैन मेरो।
हजुर
यो मन्त्रहरू मैले के बोलेँ यसको अर्थ चाहिँ जसको जिउमा भगवान् आउनुभएछ उहाँहरूले मलाई बुझाइदिनु पर्यो, म किन कामेँ यो पनि बुझाइदिनु पर्यो मलाई।
हजुर हजुर। यो भाषा यहाँलाई थाहा भएन, यहाँ जुन हल्लिँदाखेरि काम्दाखेरि बोल्नु भएको थियो शब्दहरू, त्यो हामीले त बुझ्ने कुरै भएन, तपाईँ आफैलाई थाहा छैन। अहिले यत्तिकै त्यो बोल्न सक्नुहुन्छ?
अहिले म सक्दिनँ, त्यो म सक्दिनँ।
सक्नुहुन्न।
त्यही कारणले यो भाषा कुन भाषा हो, मैले के बोलेँ, म किन कामेँ, यो सबै मलाई चाहिँ उहाँहरूले बुझाइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो।
हजुर हजुर। यहाँ विशेष गरी बुझ्न चाहनुहुन्छ सत्यता के हो, यहाँले बुझ्न चाहनुहुन्छ। कतिपय तपाईँ जस्तो काम्नेहरूले ठगी खाने भाँडो पनि गराउनु भएको छ। यता अलिअलि काम्दैमा, अलिअलि मन्त्र उच्चारण गर्दैमा मैले मथिम शक्ति छ भनेर हिँड्नु भएको छ, तर तपाईँ सत्यता के हो त भनेर खोज्दै हिँड्नु भएको छ। यो अत्यन्तै राम्रो पक्ष पनि हो। अब यहाँको अब आगामी दिनका काम भनेको यसको वास्तविकता के हो भन्ने रहन्छ।
फर्स्ट चाहिँ म आफ्नो सत्यता के हो, म किन काम्छु, मैले यस्तो मन्त्रहरू किन जप्छु है, अनि मैले किन मान्छेको भविष्य हेरेँ, अनि मैले भगवान् किन देखिनँ, मैले आँखा चिम्दा यो संसार किन देखिनँ, अनि अब अरू बाघसँग बोल्यो केसँग बोल्यो भन्नुहुन्छ, उहाँहरू बाघसँग बोल्नुभयो, म किन एउटा मान्छेसँग पनि बोल्न सकिनँ ध्यानमा बस्दाखेरि है, यो भयो।
हजुर हजुर हजुर
अनि त्यस पछाडि अर्को कुरा अब भन्नुहुन्छ माता धरती माताले के भन्नुहुन्छ, मैले उहाँलाई अपमान गरेर आफू महान हुनु खोजेको नि होइन है।
हजुर
उहाँले एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएछ, मैले बुद्धलाई छोएर जन्मेको भनेर भन्नुभएछ है। धरती माता भनेपछि त बुद्धभन्दा पनि फर्स्ट त धरती माता सीता हुनुभएको हो है।
हजुर
यदि बुद्धले चाहिँ धरती मातालाई छोएर जन्मिनु भएको हो कि धरती माताले चाहिँ बुद्धलाई छोएर जन्मिनु भयो, यसको अर्थ के हो यो बताइदिनु भन्छ।
हजुर
किनभने मान्छे जन्मिँदा पनि धरतीमै टेकेर जन्मिन्छ भने मर्दा पनि धरतीमै हो। अनि बुद्ध कसरी चाहिँ धरती माताले चाहिँ बुद्धलाई छोएर कसरी जन्मिनु भयो त, यो भयो।
हजुर
अनि अर्को मलाई एउटा कुराको सत्यता के दिनु भन्छु भने बुद्ध भगवानको पाइला भनेर लुम्बिनीमा छ है। त्यो पाइला यति ठुलो छ कि एउटा मान्छेको हाइट बराबरै नै छ होला सायद। यदि बुद्ध भगवानको पाइला त्यति ठुलो हुने भए, बुद्ध भगवान त्यति ठुलो हुनुहुन्थ्यो भने बुद्ध भगवान बस्ने त्यो दरबार चाहिँ किन सानो भयो, कसरी बस्नुभयो, आखिर के हो सत्यता, यो कुराको नि मलाई दिनु होइन, सत्यता के हो बुझाइदिनु, यही भन्न चाहन्छु म।
हजुर हजुर। यहाँले कहिले डक्टरहरूलाई देखाउनु भयो कि भएन आफ्नो शारीरिक चेक जाँच गर्नको लागि?
आजसम्म साँच्चै भन्यो भने म हस्पिटल पनि गएको छैन, ठुलो हस्पिटल गएको छैन।
जानुभएको छ? हजुर। यहाँले त त्यो पनि गर्नुपर्ने थियो नि त। तपाईँ सत्यता ध्यान गरिसकेपछि केही नभेटाएपछि मेरो शारीरिक रूपमा केही कमजोरी छ कि भन्ने पनि त गर्नु पर्थ्यो होला नि त।
मैले आफ्नो साथीभाइ अब आफ्नो घर परिवारलाई पनि सोधेँ, किनभने उनीहरूले त मलाई त देखिराखेको हुन्छ नि त।
हजुर
म के म पागल जस्तो कुनै बौला जस्तो हरकतहरू केही गर्दैछु भनेर मैले उहाँहरूलाई पनि सोधेँ।
हजुर हजुर
उहाँहरूले छैन त एकदम ठिक छस् यही भन्यो। किनभने आफूले गरेको गल्ती आफूले देखिँदैन, आफू कस्तो हिँडिँदैछ के गरिँदैछ आफूले भेटिँदैन। त्यही कारणले मैले अरूलाई सोधेँ, मसँगै हिँड्ने साथीहरूलाई सोधेँ, तर उनीहरूले कुनै बदलाव छैन तँमा यही भन्नुभयो।
एउटा साइन्सले हेर्दाखेरि तपाईँमा भएको यो गुणलाई कसरी हेर्छ भन्ने कुरा थाहा हुन्थ्यो नि त, तपाईँ एकचोटि चेक जाँच गराउनु भयो भने।
यो त हो साइन्सले यसरी हेर्छ भनेर मलाई थाहा छ है। अब माता झाँक्रीहरूले पनि अब मलाई यो मैले यसरी क्वेसन राख्दाखेरि चाहिँ के भन्नुहुन्छ भने यसलाई भूत चढेको राक्षस चढेको डाइरेक्ट भनिदिनुहुन्छ, त्यो पनि मलाई थाहा छ। किनभने उहाँहरू एउटा कुरा भगवान् छ, भगवान् हुन्छ, भगवान्लाई देखिन्छ, संसार देख्छु भन्नुहुन्छ, मैले देखिनँ, मैले भेटिनँ, भगवान् हुनुहुन्न पनि भनेको छैन, भगवान् छन् तर मैले देखिनँ भनेपछि मैले अलिकति उहाँहरूको खिलाफ बोलिदिँदा आज मलाई चाहिँ यसलाई भूत चढेको यो पागल डाइरेक्ट यसै भनिदिनुहुन्छ।
भनेपछि अब यहाँ धरती मातासित एकचोटि भेट्न चाहनुहुन्छ?
हजुर, म भेट्न चाहन्छु, उहाँसँग भेट्न चाहन्छु। अनि आखिर सत्यता के हो, सही के हो, यो बुझ्न चाहन्छु। मलाई सत्यता यति कुराको पनि दिनुहोस् है। के भने अब गृहस्पति भनेर एउटा केराको बोटलाई पूजा गरिन्छ, त्यही केराको बोटलाई काटेर अनि त्यसको फल केरालाई चाहिँ मन्दिरमा लगेर चढाइन्छ, अनि त्यो खाइन्छ। विष्णु भगवान्ले विष्णु भगवान्लाई खानु हुँदो रहेछ। आखिर यो के हो सत्यता यसको?
हजुर
अनि हनुमान भगवान् भनेर बाँदरलाई पुजिन्छ, विष्णु भगवान् भनेर कुकुरलाई पुजिन्छ भने विष्णु भगवान् र हनुमान त राम र हनुमान भएको अनि अब विष्णु भगवान्ले चाहिँ हनुमान भगवान्लाई देख्छ किन झम्टिनुहुन्छ, झऱ्यो भने भुइँमा भेट्यो भने त मारी पनि हाल्नुहुन्छ। आखिर के हो यसको रहस्य, सत्यता के हो यसमा चाहिँ? खोइ सत्यता छ नि, यथार्थ देखाइदिनु, यही भन्न चाहन्छु म।
हजुर, बडो अचम्मका कुराहरू यहाँले निकाल्नुभयो। वास्तविकता आजसम्म सायद कमै मान्छेले यी कुराहरू सोचेका छन् होला। एउटा ज्योतिष, एउटा धरती माता भन्नेहरूको लागि एउटा ठुलो चुनौती पनि हुनसक्छ, जो ठगी खानेहरू हुनुहुन्छ उहाँहरूको लागि। अब भनेपछि यहाँ अब धरती मातासँग भेटेर यी कुराहरूबाट समाधान गर्न चाहनुहुन्छ आफ्ना प्रश्नहरूलाई।
हजुर, म उहाँलाई भेटेर यो प्रश्नहरू राख्छु। अनि उहाँले मलाई, अब उहाँलाई पनि होइन, उहाँमा भएको भगवान्लाई चाहिँ भेट्ने हो मैले, र उहाँमा भएको भगवान्लाई चाहिँ सोध्ने हो।
हो।
र उहाँले यो कुराको मलाई सही सही जवाफ र सत्यता देखाइदिनुहुन्छ भने म आफ्नो ध्यान त्यागेर आफ्नो जिन्दगी चलाउँछु, अघि बढाउँछु। किनभने मैले सत्यता भेटिसकेपछि म किन ध्यान गर्ने? मैले सत्यता भेट्दाखेरि मसँगै सँगसँगै अरूले पनि भेट्नुहुन्छ, कतिजना म जस्तै भौतारेर हिँड्नु पनि भएको छ। अब धरती माता भयो, अर्को सविता माता भयो, उहाँहरू अब धरती मातालाई म भन्दिनँ, सविता माताको कुरा गरौँ। सविता माता आँखा चिम्लेर ध्यानमा बस्दा संसार देख्ने मान्छेले विदेश किन घुम्नु जानुभयो? उहाँले त विदेशको पनि सबै देख्नु भएको थियो होला। यो क्वेसन गर्न चाहन्छु उहाँसँग। अनि अब भन्नुहुन्छ मलाई नाकले बटारियो भनेर एउटा माता, उहाँको नाम आएन, मलाई नाकले बटारियो, तिमीहरूले मलाई नराम्रो कमेन्ट गर्यो, म तिमीहरूलाई सराप दिन्छु भनेर पनि भन्नुभएको छ। यदि उहाँमा भगवान् आएको भने त मान्छेबाट गल्ती हुन्छ, पशुबाट पनि हुन्छ, उहाँले त माफी दिएर कमसेकम यस्तो होइन यस्तो सत्यता हो भनेर देखाउनु पर्थ्यो, माया दिनु पर्थ्यो, प्रेम दिनु पर्थ्यो। उहाँले सराप किन दिनुभयो? सविता माता विदेश किन जानुभयो? संसार देख्ने मान्छे किन विदेश गइराख्नु? यो पनि मैले सबैजनालाई नछुटाइने, मैले सबै माताहरूलाई भनेको, सबै मातासँग चाहिँ मेरो यो चाहिँ क्वेसन हो।
हुन्छ, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो भिडियो जो जो दर्शकहरूले हेर्नुहुन्छ त्यसपछि कस्तो खालको प्रतिक्रिया आउँछ त्यसपछि फेरि हामी बाँकी थप अपडेटको लागि यहाँसँग फेरि कुराकानी गर्नेछौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने अब आफूले गरेको गल्ती आफूले देखिँदैन, आफूले बोलेको कुराको गल्ती आफूले भेटिँदैन। यदि मैले गल्ती बोलिरहेको छु भने यो भिडियो जतिजनाले पनि हेर्नु भएको छ मलाई भनिदिनु तिमीले यस्तो गल्ती बोलेको छौ भनेर, म त्यो गल्तीलाई सुधारेर जान्छु र हजुरहरूको खुट्टा पक्रेर माफ माग्नुपर्छ भने म माफ माग्न पनि तयार छु। मैले गरेको गल्ती, मैले बोलेको गल्ती त म आफै त देख्दिनँ, भेट्दिनँ, अरूले नै हो मलाई त सुधार्ने मौका दिने, सम्झाउने। त्यही कारणले मैले गल्ती बोलेको छु भने तपाईँले यस्तो गल्ती बोल्नुभयो भनेर भनिदिनु, म माफ माग्छु, त्यो कुरालाई सुधारेर जानेछु, यही भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हुन्छ, धन्यवाद।